ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो अग्रज सुशीला प्रकाश सरको होल प्रेमी नम्र नम्र चाहन्छु, उच्च साउन्ड व्यक्त चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष। र मैले ग्रहण चल्दै गरेको नेपाल जलबिनी शाखा र दुबई अगुवा रमा म्याम हजुर नेत्र सरहरूमा पनि नम्र नम्र व्यक्त चाहन्छु र उच्च साउन्ड व्यक्त चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष र सचेतना नेपाल शाखाको अगुवा कतारमा पनि थलेर गलेर बसेकाहरूलाई उद्धार गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्दै अगाडि बढिरहने हाम्रो तिनैजना राजु सर हजुर, सुस्मिता म्याम हजुर, समीक्षा म्याम हजुर, म पनि नम्र नम्र व्यक्त चाहन्छु, उच्च साउन्ड व्यक्त चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष। पितालाई धन्यवाद। मधुर मसीह येशूको नाममा र यसै शाखामा हातमा हात, साथमा साथ, काखमा काख गर्दै अगाडि बढिरहनुहुने जति पनि हाम्रो लिडर सर हजुर, म्याम हजुर र वाद्य वादनमा रहने, क्यामेराम्यानमा रहने र जति पनि परमेश्वरको निर्दोष सन्तानहरूप्रति पनि एकै मुष्टमा नम्र नम्र व्यक्त चाहन्छु, उच्च साउन्ड व्यक्त चाहन्छु। पितालाई धन्यवाद छ मधुर मसीह येशूको नाममा। र यसै जगतका चारै दिशा चारै किला परमेश्वरको महिमा गर्दै अगाडि बढिरहने जति पनि अग्रज अगुवा लिडरज्यू र परमेश्वरको सन्तानहरूप्रति पनि नम्र नम्र व्यक्त चाहन्छु, उच्च साउन्ड व्यक्त चाहन्छु। पितालाई धन्यवाद मधुर मसीह येशूको नाममा। परमपिता परमात्मा परमेश्वरले हामीलाई धेरै उन्नति प्रगतिमा राख्नु भएको छ। हिजोको दिन हामी गलेर बसेको थियौँ, थलेर बसेको थियौँ, आज हामीले उद्धार पाएको छ परमपिता परमात्मा परमेश्वरद्वारा, होइन? र उहाँको प्रशंसा हामी गर्दैछौँ। र पितालाई धन्यवाद मधुर मसीह येशूको नाममा। म घरमा गएकोदेखि ईश्वरलाई धन्यवाद। म घरमा गएकोदेखि केही समयसम्म एकदम आनन्दको जीवन थियो, बसिरहेको थियो, होइन? जब दसैँ सक्ने बित्तिकै दोस्रोवालाले चलाउन खोज्यो। म त परमेश्वरको सन्तान, डराउनै हुँदैन भन्ने त्यो आत्माको थियो, तर दोस्रोवालाले आत्मामा डर हालिदिनु भयो। अनि म एकदम डराउँदै अनि रातभरि जिउ चिलाउने, अनि आत्मामा त्यत्तिकै डर, अनि एकछिन सुते निदाएको जस्तो पनि, निद्रा नआएको जस्तो पनि, तर आत्मामा धेरै डर हालिदियो। अनि म पिता हजुरको छोरा हुँ, के हो त यो पिता परमात्मा, हजुर नै जान्दछ, मलाई त यो डरको आत्मा हुनै हुँदैन है पिता भनेर परमेश्वरसँग मागिरहेँ। त ईश्वरलाई धन्यवाद। अनि त्यस्तै गरी प्रार्थना अनि भाषा गरेँ। फेरि केही समय निदायो। निदाउँदाखेरि अनि कस्तो सपना आयो भने दोस्रोवाला आत्माकै त्यही मरेकै व्यक्तिको सपना आयो, होइन? त ईश्वरलाई धन्यवाद। त्यस पश्चात बिउजिसकेपछि आत्मामा यस्तो डरको आत्मा हालिदियो कि, होइन, झुन्डेर मरौँ जस्तो त्यो आत्मा गराउनु भयो। अनि म पितासँग मागेँ, पिता म हजुरको छोरा हुँ, मलाई के भइरहेछ त्यो हजुर नै जान्दछ। मैले घर परिवारलाई पनि भनेन, घर कसैले पनि भनेन, त्यो अहिलेसम्म म आत्माभित्रै राखिरहेको थिएँ। पिता हजुरको छोरा हुँ, हजुरको छोरालाई कुन तरिकाले चलाउनुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ हजुर नै जान्दछ है पिता भनेर मैले पितासँग मागिरहेँ अनि भाषा प्रार्थना गरिरहेँ। त परमात्मा परमेश्वर हजुरलाई अलिकति धन्यवाद, होइन? एक हप्तासम्म मलाई त्यो डरको आत्मा त्यस्तै आत्मा बनाइरह्यो, होइन? आत्मामा परमेश्वरले त्यस्तै दोस्रोवाला आत्माले चलाइरह्यो। म परमेश्वरसँग मागिरहेँ, होइन? दोस्रोवालाले मलाई एकदम हरण गर्न खोज्यो, तर परमपिता परमात्मासँग म एकदम तल्लीन रहिरहेँ। पिता हजुर नै हुनुहुन्छ, हजुरको छोरालाई यो सोच यो विचार आउनु हुँदैन परमात्मा परमेश्वर भनेर म परमेश्वरसँग मागिरहेँ, मागिरहेँ। त फेरि पनि महिमाको समय भयो र परमेश्वरलाई मैले आदर सम्मान छुटाएँ। पिता यो के हुँदैछ, के को लागि हो पिता, यो हजुरले स्वर्गमा ग्रहण गर्नुहोस् र आफ्नो सन्तानलाई रक्षा अनि सुरक्षाको साथ राखिदिनुहोस् पिता, त्यो नकारात्मक सोचबाट हजुरले उधार्नुहोस् भनेर परमेश्वरसँग छुटाएँ। त परमात्मा परमेश्वरलाई धन्यवाद। र महिमामा जुटेँ, होइन? महिमामा जुट्नुभन्दा अगाडि यो कानहरू सब गुइँ साउन्ड दिने, आत्मामा कता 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 आत्मा भड्काउने, होइन, त्यस्तो थियो। र जब महिमामा गयो यो कानमा आवाज आउन पनि बन्द हुने। अनि त्यस पश्चात मैले अगुवालाई भनेँ, म्याम हजुर मलाई त यस्तो भइरहेछ, यहाँ सपना पनि यस्तो यस्तो दिइरहेछ, तर मैले त्यो डरको आत्मा चाहिँ उहाँलाई भनेन र उहाँले चङ्गाउनु भयो, होइन, उहाँले चङ्गाइदिनु भयो। त्यस पश्चात बल्ल त्यो अलिकति हटेर गयो। र परमात्मा परमेश्वरको धन्यवाद म गुरु मसीह येशूको नाममा। र त्यो डरको आत्माबाट हटाउनु भयो। जबसम्म यो म कतारमा नआउन्जेलसम्म मलाई कता न कता त्यो डरको आत्माहरू हलिरहेको थियो, होइन? त्योभन्दा अगाडि म यहाँ हुँदाखेरि त्यस्तो थिएन। घरमा गइसकेपछि केही समयसम्म म एकदम राम्रो, यहाँबाट जस्तो गएको त्यस्तै राम्रो थियो र दसैँ सक्ने बित्तिकै अनि त्यस्तो भइदियो, होइन? दोस्रो वाला आत्माले चलायो। यो आत्मामा गएर झुन्डेर मरौँ कि क्या हो, के हो, त्यस्तो हालेको थियो। त परमात्मासँग माग्दै आए, पिता हजुरको योजना के छ त? हजुरको योजना र हजुरको अगुवाई होस् है पिता, आफ्नो सन्तानलाई यो डरको आत्मा त्यो सोचको हाल्नु हुँदैन भनेर परमात्मा परमेश्वरसँग मागिरहे। र मेरो घर परिवारले पनि राति जहिले पनि सुत्छु, एक घन्टा मात्रै निद्रा आउने, त्यहाँबाट निद्रै नआउने। अनि ठिकै छ पिता, हजुरको योजना होस्, हजुरको अगुवाई होस्, आफ्नो सन्तानलाई यो डरको आत्माबाट चाहिँ हजुरले उदार्नुहोस् है पिता भनेर म पितासँग माग्दै गएँ, माग्दै गएँ। र त्यस पश्चात परमेश्वरले त्यसबाट पनि छुटाउनु भयो। पितालाई धन्यवाद म गुरु मसीह येशूको नाममा। त यति नै मेरो मुखलाई इस्तेमाल गरेर परमपिता परमात्मा परमेश्वर बोल्ने इच्छा चाहत गर्नुभयो। पिता धन्यवाद छ म गुरु मसीह येशूको नाममा। यिनै गवाईद्वारा हजुरको सन्तानहरूको जीवनमा उन्नति, प्रगति र आशिषमा परमेश्वरले राखिसक्नुभयो। पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा भन्दै हरेकको घरमा परमेश्वरको दास हजुरको सन्तानहरूको दास होस्। र पितालाई धन्यवाद म गुरु मसीह येशूको नाममा। र परमात्मा परमेश्वर जति पनि हजुरको सन्तानहरूको मुख र बिन्दु भएर आएको गवाई शिक्षा वचन पनि पिता मेरो लागि पनि हुनेछ र हजुरको सन्तानहरूको निमित्त पनि हजुरले दिइसक्नु भने पितालाई धन्यवाद म गुरु मसीह येशूको नाममा भन्दै आजको कार्यक्रम प्रस्तुत हाम्रो लक्ष्मण सर हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहनु, सुख र शान्ति छाइरहनु भन्दै सम्पूर्णबाट म ओजेल गर्न चाहेँ। ईश्वरलाई धन्यवाद।